धेरै गर्न पर्ने छ। यहाँ हामीले चुनाव जितेका होइनौँ। यो निर्वाचन क्षेत्रमा एकपटक मात्रै किसानले चुनाव जित्नुभयो। किसानले चुनाव जित्दाखेरि बाटो पिच गर्ने पैसा, बाटो बनाउने पैसा ल्याउनु भयो। त्योभन्दा अगाडि पनि र पछाडि पनि हामीले जितेका छैनौँ। हाम्रो पार्टीले यो नगरपालिकामा पनि हाम्रो पार्टीले जितेको छैन, यो वडामा पनि हाम्रो पार्टीले जितेको छैन। त्यसैले अब हाम्रो पार्टीले जित्नु, जहाँ हाम्रो पार्टीले जितेको छ, जति बेला हाम्रो पार्टीले जितेको छ राम्रो गरेको छ, जति बेला हाम्रो पार्टीले जितेको छैन राम्रो भएको छैन, विकास भएको छैन। किसानले जित्दा बजेट आयो, अरूले जित्दा बजेट आएन। त्यसैले अब यसपटक एमालेलाई सूर्य चिन्हमा भोट हालेर पठाइदिनु भयो भने मैले जित्ने हो, म भगवती न्यौपाने हो। मैले हिजो चाहिँ राष्ट्रिय सभामा हुँदा पनि अलिअलि विकास निर्माणका बजेटहरू यहाँ ल्याएको छु, यो क्षेत्रमा बजेट ल्याएको छु। तर अब राष्ट्रिय सभा भनेको चाहिँ माथिल्लो सदन हो, त्यो कानुन बनाउने हो, नीति बनाउने हो। अब निर्वाचित सांसदले गर्ने हो, विकासका योजना ल्याउने भनेको निर्वाचित सांसदले गर्ने हो। तर निर्वाचित सांसदले केही गर्नु भएन। हिजो निर्वाचित सांसदले केही पनि गर्नु भएन। केही नगरे पछाडि अहिले सबै जनताले हिजो निर्वाचित भएको सांसदले केही पनि गर्नु भएन भनेर जताततै भन्नुभएको छ। अनि तपाईँले भनेको जस्तो अब घन्टीलाई यो क्षेत्रबाट भोट जाँदैन। यो क्षेत्रबाट अब मैले जित्ने हो, एमाले जित्ने हो, हामी जित्छौँ। हामी जताततै गएका छौँ, सबैतिर जाँदाखेरि के भन्नुभएको छ जनताले भने तपाईँ एउटा महिला पनि हो, महिला मात्रै होइन, तपाईँ काम गर्ने महिला हो, तपाईँसँग ऊर्जा छ, तपाईँसँग केही क्षमता पनि छ, तपाईँ लाग्नुहुन्छ, तपाईँ खट्नुहुन्छ, दुःख गर्नुभएको छ भनेर चाहिँ सबैले भन्नुभएको छ। अझ दिदीबहिनीहरूले त एकपटक हामी इतिहास लेख्छौँ, महिला उम्मेदवार हामीले एकपटक मात्रै पाएका छौँ। यो क्षेत्रमा थोरै महिलाहरू चुनाव लड्नुहुन्छ, थोरै महिलाहरू मध्येको एउटा महिला तनहुँको क्षेत्र नम्बर 1बाट म उठ्दैछु, त्यसैले चुनाव चाहिँ हामी महिलालाई जिताउँछौँ भनेर सबैतिर दिदीबहिनीहरू, म जहाँ जहाँ जान्छु धेरै दिदीबहिनीहरू जुट्नु भएको छ। तपाईँहरूले फेसबुकतिर पनि हेर्नु भएको छ होला, त्यति धेरै दिदीबहिनीहरू जुट्नु भएको छ। दाजुभाइहरूले पनि भन्नुभएको छ, बुवाहरूले पनि भन्नुभएको छ, यसपटक हामी युवा पनि हो, महिला पनि हो, केही काम गर्ने पनि हो, एमाले विकास पनि गरेको छ, हिजो जे जे गरेको छ एमाले गरेको छ, त्यस कारणले यो क्षेत्रमा हामी एमालेलाई जिताउँछौँ भनेर भन्नुभएको छ। अब तपाईँहरू त हुँदै हुनुहुन्छ, तपाईँहरूले भनेर मान्नेहरू सबैलाई भनेर अत्याधिक मतले हामीले जित्ने हो। यसपटक हामी जित्छौँ चुनाव। अरू धेरै तपाईँहरू हाम्रै परिवारभित्रको मान्छे हो, सूर्यलाई नै भोट हाल्ने मान्छे हो, तपाईँहरूलाई धेरै कुरा भन्नै परेन। त्यसैले अब धेरै लामो समय हामी अन्त पनि जानुपर्नेछ। मैले सबैलाई भनेको छु, तपाईँहरूले मलाई गुण लाउने हो, तपाईँहरूले गुण लाउने हो। म कुनै दाग, अहिलेसम्म कुनै दाग लागेको मान्छे होइन, दाग लागेको महिला होइन। मैले कुनै पाएको जिम्मेवारीमा मन्त्री भएँ, राम्रै काम गरेँ। जम्मा 53 दिन मन्त्री भएको, 53 दिनमा मैले राम्रै मात्रै गरेँ। त्यसैले म कुनै एउटा दाग लिएर आएको पनि होइन। अहिले चुनाव लड्न आउँदा म बेदाग आएको छु, दाग लिएर आएको छैन। म ऊर्जा लिएर आएको छु, म सपना लिएर आएको छु, म आँट र साहस लिएर आएको छु। यो ठाउँको विकास, भोलि त म यहाँबाट भागेर जाने होइन, मेरो जन्मभूमि यही हो, यही निर्वाचन क्षेत्र हो, भानु नगरपालिका हो। भोलि म यहाँ छोडेर जान्न, राजनीति त म सधैँ यहीँ गर्नुपर्छ। त्यसैले भोलि मैले ढाँटेर गएँ भने आज चाहिँ हिजोको सांसदलाई, योभन्दा अगाडि निर्वाचित गरेको सांसदलाई आज जसरी जनताले प्रश्नै प्रश्न गर्नुभएको छ नि, के गर्नुभयो तपाईँले? तपाईँले हिजो विकास गर्छु भनेर भोट माग्नु भएको होइन, एउटा केही पनि गर्नु भएन, फर्किएर आउनु भएन भनेर भने जस्तै मलाई पनि त भन्नुहुन्छ नि त, मलाई थाहा छ। त्यसैले म त समर्पित मान्छे हो, सबै जनतामा समर्पित गरे मान्छे हो। मेरो व्यक्तिगत जीवनमा सुख सहेलका निम्ति मैले केही पनि गरेको छैन, भोलि पनि गर्दिनँ। म सम्पूर्ण रूपले यो क्षेत्रको विकास गर्ने, मुहार बदल्ने त्यो काममा लाग्छु। दिदीबहिनीहरू, मैले दिदीबहिनीहरूलाई हात जोडेर भनेको छु सबैतिर, यसपटक सबै महिलाले, पहिलो पटक म महिला चाहिँ चुनावमा उठेको छु, महिलाले, सम्पूर्ण महिलाहरूले चाहिँ विजय गराउनका निम्ति पनि मैले अनुरोध गरेको छु। दाजुभाइहरूलाई पनि हो, दाजुभाइहरूलाई, बुवाहरूलाई, सबैलाई अनुरोध गरेको छु। म एउटा छोरी हो, बहिनी हो, दिदी हो। त्यसैले तपाईँहरूले चाहिँ एकपटक चाहिँ सबैले एउटा इतिहास रचौँ हामी सबैले। तपाईँले त भोट हाल्नुहुन्छ, धेरै कुरा तपाईँहरूको बिचमा गर्न पनि परेन। अरू बाटाका समस्या, खानेपानीका समस्या त्यसपछि बसेर छलफल गरौँला। म आइहाल्छु, चुनाव पछाडि म आउँछु, आएर छलफल गरौँला। यहाँ नेताहरू पनि हुनुहुन्छ नि, यही ठाउँको नेताहरू हुनुहुन्छ यहाँ,
यहाँको चाहिँ हाम्रो नरसिंहजी, गणेशजी अनि हाम्रो लीला भाइ, यो तिनवटालाई यो जम्मा गरेर तिनवटालाई लगाएको मैले, उहाँहरूले गर्नुभएको।
हो नरसिंहजी हुनुहुन्छ, हो गणेशजी हुनुहुन्छ। अनि हो उहाँहरूलाई तपाईँहरूले फोन गर्दाखेरि मैलाई फोन गर्नुभयो भने म सिधै उठाउँछु।
लीला दराई, नरसिंह दराई, गणेश।
योभन्दा अगाडिको सांसदले फोन उठाउने कुरा हामी जतिको मान्छेको नि फोन उठाउनुहुन्थेन। अब तपाईँहरूको जनताको फोन उठाउने कुरा त त्यो कल्पना बाहिरको कुरा हो। योभन्दा अगाडिको यो क्षेत्रको जनताको फोन उठाउने कुरा कल्पना बाहिरको कुरा हो। हामी त यही साथीहरू सधैँ सँगै सँगै सहकार्य गरेर सँगै सँगै चाहिँ काम गरेर हिँडेको साथीहरू हो। हामी जसले फोन गरे पनि उठाइन्छ, जसले फोन गरेर बोलाउनु भयो भने पनि आइन्छ, आएर तपाईँहरूको अप्ठ्यारोमा हामी साथ दिइन्छ। हामी सबै यी साथीहरू सँगै हिँडेको साथीहरू हो नि। त्यसैले यही माटोले चिनेको मान्छे, यही माटोले बुझेको मान्छे, जनताले राम्रोसँग चिनेको मान्छे, दुःख सङ्घर्ष यहीँ गरेको मान्छे, मलाई एकपटक सूर्य चिन्हमा एमालेलाई भोट दिएर यहाँहरूले अत्याधिक मतले विजयी गराउन अनुरोध गर्दै बिदा भएँ। धन्यवाद।